नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
आदित्य विक्रम गुमानसिंह चामलिङको 82औं जन्मजयन्ती सामान्य रूपमा पालन। भारतेली नेपाली भाषाका विज्ञहरूमध्ये एक हुन् स्वर्गीय आदित्य विक्रम गुमानसिंह चामलिङ। उनी महान हस्तीको आज 82औं जन्मजयन्ती। यसै अवसरको छेक पारी दार्जिलिङ पुलबजार खण्डको रेलिङ ग्राम पञ्चायतको रेलिङस्थित उनको शालिगमा शालिग निर्माण समिति, स्वर्गीय चामलिङको परिवार तथा रेलिङ ग्राम पञ्चायतका सदस्यहरूद्वारा श्रद्धा सुमन चढाएका छन्। उक्त कार्यक्रममा शालिग निर्माण समितिका महासचिव सतीश पोखरेल, ग्राम पञ्चायतका सदस्यहरू साथै परिवारका सदस्यहरूले छुट्टा छुट्टै रूपमा सहभागिता जनाएका थिए। हामीले गोर्खाहरूको एक महान दार्शनिक जन्माएको दिन, यस दिनको छुट्टै महत्त्व छ भनी शालिग निर्माण समिति मूल सचिव सतीश पोखरेलले बताए। उनलाई गोर्खाल्यान्ड शब्दको निर्माणकर्ताको रूपमा सम्झँदै चामलिङले सदैव गोर्खाहरूले दासत्वबाट मुक्तिको निम्ति काम गरेको पोखरेलले बताए। यसैगरी उनको स्मरणमा शालिग निर्माण गर्दा धेरै वर्षसम्म दार्जिलिङ समेत जानु आफूले नपाएको कठिनाइहरू उनले साझा गरे। अर्कोतिर शालिग निर्माण समितिले साहित्यका तथा समाज निर्माणका विभिन्न विधाहरूमा काम गर्दै आएका व्यक्तिविशेषलाई गुमानसिंह चामलिङ स्मृति पुरस्कार प्रदान गर्दै आएको भए पनि केही वर्ष यता केही कारणवश यसमा काम गर्न नपाएको, यसको निम्ति चाँडै नै काम गर्ने उनले बताए। स्मरण रहोस्, स्वर्गीय चामलिङ टिस्टामा जन्मिएको भए पनि जीवनको धेरैजसो समय रेलिङमा बिताएका थिए भने उनले भारतीय नेपाली साहित्यमा मौलो जस्तो विख्यात पुस्तक छोडेर गएका छन्।
सबैलाई नमस्कार। म सतीश पोखरेल, स्वर्गीय आदित्य विक्रम गुमानसिंह चामलिङ शालिग निर्माण एवं संरक्षण समितिका म जेनरल सेक्रेटरी है। आज हाम्रा नेपाली साहित्यका कवि, समालोचक एवं जातिका चिन्तक स्वर्गीय आदित्य विक्रम गुमानसिंह चामलिङको 82औं जन्म जयन्तीमा आज हामीले परिवारले, ग्राम पञ्चायतले बिहान आएर एउटा उहाँको श्रद्धा सुमन अर्पण गरे। म एउटा बिमारीलाई हस्पिटल ट्रिटमेन्टमा पठाउनु पर्ने थियो र बिहान आउन सकिनँ र आफ्नो समितिको तर्फबाट म एउटा महासचिव, जेनरल सेक्रेटरीको नाताले आज आएर उहाँलाई हामी एउटा जातिको, उहाँ एउटा शुभचिन्तक, हाम्रो जातिले दासत्वबाट मुक्त हुनुपर्छ भन्ने अनि गोर्खाल्यान्डको सपना देख्ने व्यक्ति अनि गोर्खाल्यान्ड जस्तो पवित्र नाम दिने व्यक्ति जो गुमानसिंह चामलिङ हुनुहुन्थ्यो, उहाँ हामीसँग बितेर धेरै अगाडि जानुभयो। त्यसमा हामीले एउटा समिति गठन गरेर शालिग बनाउने कोसिस गऱ्यौँ। त्यति बेला कोसिस गर्दाखेरि दार्जिलिङको त्यस बेलाको शासनले हामीलाई धेरै टर्चर भयो, हामीलाई धेरै टर्चर भयो। हामी 6 महिनासम्म, 6-7 महिना हामी दार्जिलिङ जान सक्यौँ। त्यस बेलाका प्रेसिडेन्ट, शालिग निर्माण समितिका प्रेसिडेन्ट अनि म है, जोन्सन राई र म।
लेह लद्दाखबाट बागडोगरा एयरपोर्टमा अवतरण गरेपछि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले 2 दिन अघि भएको आगलागीमा सबै गुमाएका पानीघट्टामा पीडित परिवारसँग भेट गरेका छन्। एडवर्डले आफूले सकेसम्म सहयोग गर्ने बताए। उनले जिटिए र पश्चिम बङ्गाल सरकारलाई परिवारलाई राहत प्रदान गर्न अपिल गरेका छन्।
एउटा सानो अपिल गर्छु ल म जिटिएलाई। अब हामी सभासद हौँ, हाम्रो क्षेत्र यो पर्दैन मेरो समष्टि, तर यत्रो दुःख भइरहेको रहेछ, त्यो पनि आफ्नो घर होइन, यो लेबर क्वार्टर रहेछ, तर सबै गुमायो हेर्नुहोस् त, सबै टाकटुक के छैन। अनि उहाँको नातिनी रहेछ, उहाँको स्कुल युनिफर्म, लुगा सबै। मेरो अनुरोध छ, पानीघट्टा पनि जिटिए क्षेत्रमा पर्छ, अनि यो दुःखको घडीमा तपाईँले के गरिदिनुहुन्छ भनेर मेरो पुरा आशा छ। हाम्रो क्षमता त्यस्तो के छैन, तर पनि हामी अलिकति भए पनि हामी सघाउनु आइरहेछौँ। मेरो अपिल हो यहाँ।
दार्जिलिङ जिल्लाका रिजोङ तामाङले पश्चिम बङ्गालको प्रतिनिधित्व गर्दै केआइओ अखिल भारतीय च्याम्पियनसिपमा टिम कातामा काँस्य पदक जितेर इतिहास रचेका छन्। गत 8 मईदेखि 12 मई 2024 सम्म देहरादुन उत्तराखण्डमा आयोजित कार्यक्रममा 28 राज्य च्याम्पियन र 8 केन्द्रशासित प्रदेशहरूको सहभागिता देखियो। यस उपलब्धिसँगै तामाङले दिल्ली 2019, पुणे 2022 र देहरादुन 2024मा आधिकारिक सिनियर राष्ट्रिय च्याम्पियनसिपमा कुल 3 काँस्य पदक जितिसकेका छन्। उनी उत्तर बङ्गालका खेलाडीले हासिल गरेको सबैभन्दा उच्च स्थानमा छन्। पानीघट्टा एनएफ कलोनी निवासी अन्जु छेत्रीको घर गत 9 मे 2024को दिन सर्ट सर्किटको कारण आगलागी भएर पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। गोरामोमो सौरेनी पानीघट्टा समष्टि अध्यक्ष कर्ण प्रधान अनि पानीघट्टा शाखा अध्यक्ष शरण प्रधानद्वारा सूचना पाएपछि विधायक निरज जिम्बा पानीघट्टा घटनास्थल पुगेर क्षतिग्रस्त भएको अन्जु छेत्रीको घर निरीक्षण गरे। पीडित परिवारलाई भेटघाट गरी आफ्नो निजी कोषबाट घर मर्मत गर्नको निम्ति 30,000 रुपियाँ आर्थिक सहयोग प्रदान गरेका छन्। यसका साथै विधायक निरज जिम्बाद्वारा उक्त परिवारको विद्यार्थीको निम्ति युनिफर्मको लागि 2000 रुपियाँ आर्थिक सहयोग प्रदान गरेका छन्। उनले थप आपतकालीन सहयोगको निम्ति तारपुलिन लगायत भाँडा बर्तनहरू पीडित परिवारलाई हस्तान्तरण गरे। सरकारबाट प्राप्त हुने सहुलियत प्रधानमन्त्री आवास योजनाको निम्ति म राजु विष्टलाई जानकारी गराउने छु भनी विधायक निरज जिम्बाले बताएका छन्।
सर, एक दुईवटा कुरा गरौँ है।
अब कुरा के गर्नु, उहाँहरूले भनिहाल्छ, अब मैले के भन्नु?
होइन, उहाँहरूले तपाईँले भन्नुहोस् न, जस्तो प्रकारले अब क्षेत्रको हिसाबले त अब तपाईँ दार्जिलिङको विधायक हुनुहुन्छ है, यो खरसाङ महकुमा पर्छ, तथापि तपाईँ आउनुभयो एउटा मानवताको हिसाबले होइन, र आज यहाँनिर आएर तपाईँले उहाँको के कस्तो अवस्था देख्नुभयो र तपाईँले सहयोगको लागि के के?
त्यो मलाई हाम्रो पार्टीका वरिष्ठहरू, यहाँ कर्ण दाजु, यहाँ शरण दाजुहरूले नै खबर गर्नुभएको थियो कि उहाँको जो यो घरको अब स्वर्गीय हुनुभयो 9 वर्ष अगाडि, उहाँ हाम्रा पार्टीमा पनि जातिको लागि धेरै खट्नुभएको, हामीसँगै काम गरेको र उहाँहरूको यो आग लागेको कारणले गर्दा अब यो घर क्षतिग्रस्त भएछ पूर्ण रूपले। यो देख्नुहुन्छ, सुत्ने बिस्तरासम्म, पकाउने भाँडोसम्म, ब्याङ्कको पासबुकहरू जल्यो, के के धेरै क्षतिग्रस्त भएको कारणले गर्दा म यस्तो होइन कि म मेरो दार्जिलिङ निर्वाचन क्षेत्र भन्दा म दार्जिलिङमा खालि काम गर्दिनँ। म पहाडको हरेक पहाडकै तराईमा, सिलगढीतिर पनि म काम गरिरहेको हुन्छु। र उहाँले धेरै आग्रह गर्नु हुँदाखेरि चाहिँ म यहाँ आएँ र उहाँलाई आज एउटा सानो एउटा माया दिँदा, यो केही सामग्रीहरू होइन, एउटा मैले सक्ने हिसाबमा एउटा माया दिएको मात्र हो। यति चुनावभरि मैले केही काम पनि गर्नु सकेको थिइनँ, मानवताको कुनै काम सेवाहरू गर्ने सकेको थिइनँ कोड अफ कन्डक्टले गर्दा। तर आज यो एउटा मौका पाउँदा म एकदमै खुसी लागेको छ र क्षति धेरै भएको छ र थुप्रै अब यहाँबाट सरकारी संस्थाहरू, गैर सरकारी संस्थाहरू आएर यहाँ अझै मद्दत गरिदियो भने केवल आश्वासन मात्र होइन, तर केही सहयोग है, एउटा फिजिकल रूपमा।
विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैँजले ग्रामको थुक्जे छोइलिङ गुम्बा अप्पर सिरिसेमा 3 दिवसीय बुद्ध जयन्ती पूजा भव्यता साथ आयोजना हुने भएको छ। उक्त कार्यक्रममा पूर्व सिक्किम गान्तोकका देउराली छोर्तेन गुम्बाबाट आदरणीय थेरबुङ सेङ्गे टुल्कु रिम्पोछेको प्रमुख रूपमा उपस्थिति हुने बताइएको छ। आगामी 21 मईदेखि सुरु हुने कार्यक्रम 23 मईमा समापन हुनेछ, जसमा पहिलो दिन दोमाङ, ग्यातोम्बा तथा मानिकाबोङ पाठ, यसैगरी दोस्रो दिन गुरु पद्मसम्भव पाठसँगै छोक पूजा तथा समापन दिनमा बृहत बुद्ध जयन्तीसँगै साङ्गे मेनला अथवा मेडिसिन बुद्धको वाङ साथै छेवाङ अर्थात् आयुको वाङ हुने गुम्बा प्रमुखले जनाएका छन्। उक्त पावन अवसरमा सबैलाई उपस्थित हुन उनले अनुरोध गरेका छन्।
नमस्कार है, सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। विशेष कैँजले ग्राम पञ्चायत अन्तर्गत अप्पर सिरिसे थुक्जे छोइलिङ गुम्बामा आगामी दिनाङ्क 21 मे 2024 मङ्गलबारदेखिको 23 मेसम्म भगवान बुद्धको 2568 जन्म जयन्ती पालन भव्य रूपमा हुन गइरहेको छ।
लसो टासी देलेक फ्याफुल्ला। सम्पूर्ण प्रिय भक्तजनहरूमा विशेष म अप्पर सिरिसे थुक्जे छोइलिङ गुम्बाको प्रमुख लामा वाङ्गेल। हजुरहरू देश विदेश अनि टाढा नजिकमा छरेर बस्नुभएका तमाम बौद्ध धर्म अवलम्बीहरूमा हजुरलाई यस हाम्रो गुम्बाको प्राङ्गणबाट यस सानो जानकारी दिन गइरहेको छु। र विशेष यसपालि भगवान बुद्धको 25औँ 68 जन्म जयन्तीको पुण्य अवसरमा यस अप्पर श्री श्री थुक्चे छिलिङ गुम्बामा पूर्व सिक्किम गान्तोकका अति पूजनीय थेर्बुम सिङ्गे टुल्कु रिम्पोछेज्यूको यस गुम्बामा 22 मेको दिन आगमन हुन गइरहेको छ। यसर्थ 23 मेको दिन बिहान 9 बजीदेखि साङ्गे मेनला अर्थात् मेडिसन बुद्धको वैडुर्य भन्छ है, मेडिसन बुद्धको वाङ, लुङ, ठी यो तिनवटा उहाँको बाहुलीबाट हुन गइरहेको छ। त्यसर्थ हजुरहरू यस गुम्बामा वाङ रिम्पोछेबाट वाङ अथवा आशीर्वाद ग्रहण गर्नुको निम्ति तपाईँहरू
बिजनबारी क्षेत्रका कलाकारहरूलाई लिएर प्रतिभाको खोज टोलीद्वारा निर्मित सोगा चलचित्र एक कार्यक्रमको साथ शनिबार लोकार्पण गरियो। बिजनबारी महाविद्यालयको प्रेक्षागृहमा आयोजित कार्यक्रममा किरण ठकुरी, पुकार गुरुङ लगायतको प्रमुख रूपमा उपस्थिति रहेको थियो। उनीहरूकै बाहुलीद्वारा चलचित्रको लोकार्पण गरियो। यसैगरी समारोहमा कवि मनप्रसाद सुब्बा, कवि शरण खालिङ, साहित्यकार एम पथिक, डाक्टर आरबी भुजेल, कवि कर्ण विरह, कवि सुजन हाङ, कलाकार मन्जिल सुब्बा, नाटककार टिभी बराइली लगायत बिजनबारी क्षेत्रका विभिन्न विद्यालयका शिक्षक, शिक्षिका अनि विद्यार्थीवर्गको विशेष उपस्थिति रहेको थियो।
बिजनबारीमा आएर उहाँहरूले निम्त्याउनु भएको थियो। उहाँहरूको एउटा फिल्म, सानसानो भाइहरूले एउटा फिल्म निर्माण गर्नुभएको रहेछ, नाम रहेछ सोगा। अनि पहिला त मैले अब सोगाको अर्थै बुझिनँ, तर जब पछाडि मैले सिनेमा हेरेँ, अब मलाई त सुरुमा त कस्तो लागेको थियो भने बिचरा सानसानो भाइहरूले एउटा प्रथम प्रयास जुन चाहिँ गरेको छ, अब फिल्म त त्यस्तै हुन्छ होला, तर उहाँहरूलाई डिस्करेज गर्नु हुँदैन, हामीले इन्करेज गर्नुपर्छ भनेर हामी तिन चारजना दार्जिलिङबाट आयौँ हेर्नलाई। अनि हेऱ्यौँ। हेरिसकेपछि कस्तो भयो भनेदेखि भाइहरूको उमेर हेरेर फिल्म धेरै जेठो जस्तो लाग्यो। फिल्ममा धेरै कुरा उहाँहरूले अपुगहरू निश्चय थियो, तर धेरै कुरामा उहाँहरूले जस्टिफाई गर्नु सकेको मैले अनुभव गरेँ। अनि कतिवटा टेक्निकल कुराहरू, जुन कुरो हामीमा एउटा कुरा चाहिँ हामीले के गर्नुपर्छ भने यहाँ दार्जिलिङमा हामीलाई त्यो टेक्निकल कुरोमा हामी साह्रै अगाडि बढ्नु सकेको छैन। हामीसित
एकदमै दामी लाग्यो होइन। यहाँनिर लोकल आर्टिस्टहरूको पनि एकदमै दामी भूमिकाहरू थियो होइन, एकदमै दामी भएको छ। आएर हेर्नु नबिर्सनु होला। कहिलेसम्म छ?
यो अब भोलिदेखि सायद सुरु हुन्छ।
भोलिदेखि सुरु छ, तपाईँहरूले हेर्नु नबिर्सनु होला। दामी छ, मजा आयो।
सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब यहाँ आएर तपाईँहरूले हेर्नुभयो भने टाइम खराब भएको चाहिँ त्यस्तो त्यो चाहिँ फिल हुँदैन। मुभीले चाहिँ एकदमै
एकदमै राम्रो है। हजुर। जुनियर नानीहरूले जुन प्रकारले एउटा प्रयास गरेको छ, एकदमै राम्रो। एउटा जुन चाहिँ हाम्रो समाजमा एउटा पनि देखाउँदैछ होइन, जुन चाहिँ यो असन्तुष्ट आत्मा भन्ने पहिला झाँक्रीहरू के केहरूसँग मात्रै रहेको थियो र उहाँहरूले जुन चाहिँ पर्दामा निकालेर जुन चाहिँ उहाँहरूले एउटा चेष्टा गर्नुभएको छ, एकदमै सराहनीय कार्य छ र भाइ बहिनीहरूलाई अझ भविष्यमा उत्तर।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। पश्चिम सिक्किमको गेलिङमा शनिबार गुरु ज्ञान दिलदासको जन्मजयन्ती पालन गरिएको छ। सोरेङ जिल्लाको जुम सालघारी समष्टि अन्तर्गत गेलिङमा गुरु ज्ञान दिलदासको जन्मजयन्ती साथै अन्य धार्मिक कार्यक्रम, पूजा अनुष्ठान सम्पन्न भएको थियो। उक्त कार्यक्रम पूर्वार्ध र उत्तरार्ध गरी दुई खण्डमा आयोजन गरिएको थियो। पूर्वार्धमा ज्ञान दिलदासका अनुयायी तथा श्रद्धालु भक्तजनहरूले भजन कीर्तन गर्दै धाम परिसरमा पूजा अर्चना गरेका थिए। क्रमशः उत्तरार्धमा ज्ञान दिलदासका जीवनी र अन्य विषयमाथि राज्य बाहिरबाट आएका अनुयायीहरूले आआफ्ना मन्तव्य राखेका थिए। उक्त कार्यक्रममा धामका महासचिव पीएम राईले गेलिङ ज्ञानदिल धाम सम्बन्धी विभिन्न विषयमाथि कुरा राखे। पञ्चायत अध्यक्ष केबी राईले धाममा गरिनुपर्ने कार्यहरूबारे प्रष्ट पारे। उनले यस जग्गालाई धार्मिक पर्यटक स्थल बनाउनका लागि राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले गरेका हरदम प्रयास र यस परिसरको उत्थान हेतु उनले देखाएका चासोबारे कुराकानी गरे। यस ठाउँलाई पर्यटन गन्तव्यका रूपमा प्रवर्धन गर्ने लक्ष्यका साथ मुख्यमन्त्री तामाङको परिकल्पना अनुरूप सरकारद्वारा करोडौँ रुपियाँ खर्च गरिएको र यहाँ अहिले धाम निर्माण कार्य युद्ध स्तरमा चलिरहेको जानकारी गराए। खरसाङ महकुमा अन्तर्गत तीनधारेदेखि केही मुनि चुनाभट्टीमा बसन्त प्रधानद्वारा लिखित उपन्यास कोल्टे गोलाईको लोकार्पण गरिएको छ। चुनाभट्टीको सार्वजनिक भवनमा सम्पन्न लोकार्पण कार्यक्रममा मुख्य अतिथिको रूपमा शिवखोला ग्राम पञ्चायतको पञ्चायत प्रधान मोहन कुमार प्रधान उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा घयाबारी ग्राम पञ्चायत 2 को पञ्चायत सदस्य पुष्पकुमारी प्रधान, मदन कुमार प्रधान, स्रष्टा एवं सम्बोधन प्रकाशनका निर्देशक सुरज रोसुरी उपस्थित रहेका थिए। घयाबारी ग्राम पञ्चायत 2 को उपप्रधान रञ्जित थापाद्वारा सञ्चालन एवं स्वागत सम्भाषण राखिएको कार्यक्रममा त्रियक गायत्री बाल विकास चुनाभट्टीका नानीहरूले प्रस्तुत गरेका थिए। प्रमुख अतिथि एवं विशिष्ट अतिथिहरूका बाहुलीबाट धूप दीप प्रज्वलन गरी थालिएको कार्यक्रममा स्रष्टा एवं उपन्यासकार बसन्त प्रधानकी माताको आत्मा शान्तिको निम्ति 1 मिनटको मौन धारण गरिएको थियो। उक्त कार्यक्रममा नि कार्यक्रमको मुख्य अतिथि मोहन कुमार प्रधान अनि विशिष्ट अतिथिहरू स्रष्टा बसन्त प्रधान लगायत अन्यहरूका बाहुलीबाट कोल्टे गोलाई उपन्यासको लोकार्पण गरिएको छ। कार्यक्रममा उक्त पुस्तकमाथि शिक्षक विदुर प्रधानले जानकारी गराएका थिए भने स्रष्टा एवं उपन्यासकार बसन्त प्रधानको जीवनी विषयमा डाक्टर आदित्य मोक्तानले प्रस्तुत गरेका थिए। कार्यक्रममा सम्बोधन प्रकाशनको पक्षबाट स्रष्टा सुरज रोसुरी र पुस्तकमाथि समीक्षात्मक टिप्पणी कवि एवं पत्रकार शैलेन्द्र समदर्शीले राखेका थिए। सङ्गीतको मौलिक ज्ञान, पेसाको सम्भावना अनि उत्पादन प्रक्रिया लगायत अन्य विषयबारे सङ्गीतको गढ मानिने दार्जिलिङमा आज एक दिवसीय कार्यशाला गरियो। साउन्डस्केप म्युजिक वर्कसप शीर्षकमाथि रुट टु विङद्वारा आयोजित उक्त सङ्गोष्ठीमा ज्याक्सन ज्याक मुख्य वक्ताको रूपमा उपस्थित थिए। सङ्गीत प्रस्तुतिसँगै भोलि हुने कालेबुङ भ्रमण अवधि उनले यस्तो सङ्गोष्ठीमा भाग लिने कार्यक्रम रहेको जानकारी छ। बेङ्गलोरवासी ज्याक्सन ज्याक हाल सिक्किम अनि दार्जिलिङ पहाडको यात्रामा रहेका छन्।
नमस्ते, मेरो नाम डेभिड राई र यो आज हाम्रो वर्कसप चाहिँ तपाईँको हाम्रो एकजना एकदमै फेमस व्यक्ति है, म्युजिसियन, एउटा म्युजिक एडुकेटर पनि हुन्छ उहाँ, उहाँ म्युजिक प्रड्युसर र साथसाथै उहाँको म्युजिक स्कुल पनि छ है बेङ्गलोरमा र उहाँको नेम चाहिँ जेसन ज्याक हुनुहुन्छ। र यो आजको वर्कसप चाहिँ त्यही हाम्रो स्कुलको नानीहरूलाई है र जति पनि म्युजिकलाई माया गर्नुहुन्छ, म्युजिसियनहरू हुन्छ र उहाँहरूको निम्ति र म्युजिक प्रोडक्सनमा अलिक इन्ट्रेस्ट राख्ने उहाँहरूको निम्ति चाहिँ आज यो हुन गइरहेको छ। र now we are about to start.
So hopefully I think it will go well.
कहाँ कहाँबाट चाहिँ स्कुल, कतिवटा स्कुलहरूलाई पार्टिसिपेट?
हजुर, हामीले बोलाउनु त तपाईँको जेनरली सबै प्रायः स्कुल्सहरूलाई नै इन्भिटेसन दिएको थियौँ है, र हाम्रो लोकल म्युजिसियन्सहरू जति पनि हुन्छ सबैजनालाई नै इन्भिटेसन दिएको थियौँ। र हाम्रो स्पेसली स्कुलको नानीहरूलाई त अभियसली यो वर्कसप उहाँहरूको लागि नै।
विशेष गरी के केमा चाहिँ वर्कसप तपाईँहरूले गर्नुहुन्छ?
यो वर्कसप चाहिँ बेसिकली तपाईँको जेनरल एउटा म्युजिक नलेजको बारेमा है, र म्युजिक एजुकेसन एन्ड म्युजिकको स्कोप क्या फर्दर अब आफ्टर म्युजिक गरिसकेर करियर्सहरू म्युजिकमा के के चाहिँ गर्नु सकिन्छ त्यसको बारेमा छ। र तपाईँको म्युजिक प्रोडक्सनको बारेमा पनि यो अलिकति जानकारी दिनेछ उहाँले यो workshop.
I'm Jason Zack, all the way from Bangalore, and I'm here with my mom. We've visited Sikkim, now we are in Darjeeling, and we've been teaching at a few schools and looking forward to this workshop because it has a lot of youngsters, a lot of children, a lot of enthusiastic faces, and also a lot of seasoned musicians. It's great to see a lot of musicians coming all the way in this rain and weather, and we look forward to the workshop. It'll be hopefully something for everyone. We'll be doing a class where we talk about some topics, and then of course there'll be jamming, question and answers where people can ask me a lot of things about how they want to go about music. So yes, looking forward, and hope you enjoy the workshop.
This is the first time in the hills?
Not, yes, in this hills. Other hills I've gone to, but I'm enjoying these hills for sure. Yeah.
Especially in Darjeeling.
Yes, yes. Yeah.
Next, where is your target to do workshop?
Sorry?
For next, where you are targeting to?
So we started in Gangtok. We did a lot of schools there. Some of the government schools, international schools. We're trying to help them also to set up music sort of classes, annual programs. After this, we are heading over to Kalimpong. We're doing maybe a couple of concerts or one concert. I'm also coaching some orchestra, doing a public workshop, sort of like what we're doing here. So far it's been Sikkim, Gangtok, this amazing place, Darjeeling, and day after tomorrow we are heading to Kalimpong. So should be a lot of fun, and can't wait to come back also whenever.
डाँडागाउँ समाज निम्न प्रान्त नागरी फार्मको रजत जयन्ती एवं सम्मान कार्यक्रम नन्दकुमार प्रधानको अध्यक्षतामा सम्पन्न भयो। जीवन प्रधानको स्वागत भाषणपछि कृष्णपी ठटालले सञ्चालन गरेको कार्यक्रमका प्रमुख अतिथि पोखरेबुङ ग्राम पञ्चायत 3 का प्रधान विकास शङ्करको विशेष उपस्थिति थियो। प्रेमचन्द्र जिम्बा, विमल छेत्री तथा छिमेकी गाउँ समाजका सभापति सचिवको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रममा समाजका वयोवृद्ध सदस्य तथा संस्थापक पदाधिकारीहरूलाई सम्मान तथा सम्वर्धना जनाइएको थियो। कार्यक्रममा साङ्गीतिक र सांस्कृतिक प्रस्तुति समावेश गरिएको छ। जनता एक भए असम्भव भन्ने केही छैन, यो मन्तव्य हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले पोखेको हो। सोम, सिङताम र चुङथुङ चिया बगानको फेदीमा अङ्ग्रेज शासनकालमा निर्माण गरिएको ब्रिज जीर्ण अवस्थामा पुगेको छ। यो ब्रिज भएर बिजनबारी थोरै समयमा पुग्न सकिन्छ, तर ब्रिजको अवस्था अति नै शोचनीय एवं जीर्ण भएको हुनाले गर्दा स्थानीय बासिन्दाले क्षेत्रीय प्रशासनदेखि लिएर सम्बन्धित विभागीय अधिकारीहरू समक्ष ब्रिजको जीर्णोद्धार गरिदिने अनुरोध गर्दै आइरहेका थिए। यसैबीच हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड सिङताम चिया बगानको भ्रमणमा निस्केका थिए। त्यस अवधि स्थानीय बासिन्दाले बलाबास ब्रिजको महत्त्व र यसको जीर्णोद्धारबारे अनुरोध गर्दा उनले ब्रिज निर्माण गरिदिने वचन दिए। अजय एडवर्डको वचनलाई स्वागत जनाउँदै स्थानीय सङ्घ संस्था समाजहरूले सहयोग गर्ने घोषणा गरेपछि बलाबास ब्रिजको निर्माण कार्य आरम्भ भयो, जसमा आज ब्रिज निर्माणको निम्ति ढलाईको कार्य सम्पन्न भयो। आज ढलाई कार्यमा स्थानीय सङ्घ संस्था साथै समाजका सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।